कांग्रेससँगको सत्ता गठबन्धन टुटेसँगै फेरि वामपन्थी एकताको चर्चा चुलिएको छ। वामपन्थी एकताको विषयको सकारात्मक पहल भन्दै सार्वजनिक अभिव्यक्तिलाई कसरी लिने अन्यलता व्याप्त देखिन्छ। बालुवाटारमा दौडधुप चलिरहेको बेला चलेको वामपन्थी एकताको चर्चा सत्ता गठबन्धनलाई जोडेर हेर्ने दृष्टिकोणमा माओवादी नेता देवेन्द्र पौडेल उत्साहित देखिन्छन्।
कुनै न कुनै बेला ब्रेक थ्रु गर्नको निम्ति त्यस्तो पोइन्टमा पुग्नुपर्छ। मान्छेहरूले हिँडिराखेको पाइला असहज हुनको निम्ति जसरी गौडा आउने गर्छ, त्यसै गरी पोलिटिक्समा पनि एउटा जङ्चर आउँछ। त्यो जङ्चर आइसकेपछि नयाँ स्टेपमा अगाडि बढ्छ। यसलाई त्यही रूपमा हामीले लिनुपर्छ। यो कुनै नयाँ कुरा होइन, भइराखेको कुरा हो। बिचान टुटेको थियो, फेरि चाहिँ हिजो भएकै कुरा वामपन्थीहरू समीकरणको कुरा अगाडि बढ्छ। यसलाई सकारात्मक रूपले लिनुपर्छ। जनताको चाहना पनि यही हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सत्ता गठबन्धन फेरिएको विषयमा वामपन्थी एकताकै विषयलाई उठाएको भनिएको छ। प्रचण्डले एमालेको रियलाइजेसन गरेर आएको विषयदेखि कंग्रेसले सरकार सञ्चालनमा सहयोग नगरेका कारण वामपन्थी एकताको पहल स्वरूप गठबन्धन फेरिएको दावी गरेका छन्। गठबन्धनमा फेरिएको स्थितिले एमालेको मिसन 2084लाई कुनै असर नपार्ने भन्दै देश अब अलि छिटो छिटो अघि बढ्न खोजेको दावी पनि गरिएको छ।
देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ यो।
यता प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताको पहल गर्ने काम सुरु गरिएको दावी गरे।
आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ, हामी सबै एकताबद्ध हौँ। एकताबद्ध हुनुको विकल्प छैन। माओले पार्टीका सन्दर्भमा चाहिँ लास्टमा भनेको एकताबद्ध हौ, नफुट, मार्क्सवाद अपनाऊ, संशोधनवाद होइन भनेर तीन गर र तीन नगरको जे सिद्धान्त भन्नुभएको छ, हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ।
सत्ता गठबन्धन फेरिएसँगै चलेको वामपन्थी एकताको विषय यति सहज भन्ने छैन। वामपन्थी एकता गर्न दलहरू तयार भए पनि प्राविधिक विषयमा चल्ने विवादका कारण उनीहरू एकीकृत भइहाल्छन् भन्ने विश्वास गर्न जटिल छ। वाम एकता। तत्कालीन समयमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भएको पार्टी एकता लामो समयसम्म टिक्न सकेन। सत्ताको लुच्छाचुडीकै कारण एमाले माओवादी केन्द्र बीचको एकता भङ्ग भएको थियो। त्यसपछि प्रचण्ड र केपी ओली बीच केही समय तिक्तता बढ्यो। अन्तत राजनीतिक रूपमा उनीहरू फेरि जोडिने छुट्टिने गरिरहेका छन्। यस्तोमा चलेको वामपन्थी एकताको हावा सत्तारोहणमै विलीन बन्ने आशंका धेरैले गर्ने गरेका छन्। समाजवादी मोर्चा। शक्ति सञ्चय गर्नका लागि समाजवादी मोर्चा बनाएका प्रधानमन्त्री प्रचण्ड वामपन्थी एकता भन्दै एमालेसँग कुम जोड्न पुगेका छन्। एमाले समाजवादी मोर्चालाई स्वार्थको गठबन्धन भन्दै आएको पार्टी हो, जसमा माधव नेपाल समेत छन्। यस्तोमा समाजवादी मोर्चाको भविष्य के होला भन्ने अन्यलता भने छाएको छ। समाजवादी मोर्चाको नेतृत्व गरिरहेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच कस्तो सम्बन्ध स्थापित होला भन्ने विषय समेत चासोमा छ। यस्ता विषयलाई प्राविधिक रूपमा मिलाउन नसक्दासम्म वामपन्थी एकता तत्काल हुने सम्भावना त्यति बलियो भने छैन। यद्यपि सत्ता यात्रामा सहमति जुटेपछि एकता नहोला भन्न सकिने स्थिति भने छैन। वामपन्थी एकतामा स्वार्थको गठजोड। संसदीय राजनीतिमा भारतका नीतिश कुमारलाई समेत मात दिने गरी अघि बढिरहेका प्रधानमन्त्री प्रचण्डमाथि अस्थिर नेताको आरोप लाग्ने गर्छ। भावुक अनि अस्थिर नेताको आरोप खेपिरहने प्रचण्डमाथि फेरि यस्तै आरोपलाई पुष्टि हुने घटना घटेको छ। राजनीतिक रूपमा तर्क दिएर उम्किन खोजे पनि सत्ता गठबन्धनमा भइरहेको उलटफेर वामपन्थी एकताका लागि नै थियो भने भेद नै नखुलेको भन्दै आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी कसरी सामेल हुन पुग्यो? कम्युनिस्ट पार्टी दावी गर्ने नेकपा एकीकृत समाजवादी कसरी छुट्यो? प्रश्न तमाम भए पनि यसको जवाब समयक्रमसँगै आउने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।